शीतन बोकेर आउनु भयो आमा।
आमाले अस्ति पठाइदिनु भएको थियो। अनि यहाँ मित दाइ हुनुहुन्छ कि
यो भाइले यसलाई म सुरजलाई भिडियो खिच्न लाउँछु, हेर्नु यसले भिडियो खिच्छ खिच्दैन न।
के अरे कान्छीहरू सबैजना आउँछन्, गाउँभरिको मान्छे दङ पर्ने गरी क्या होइन।
हजुर हो, हात बुवाले चाहिँ कुखुरा हो नि, यहाँ कुखुरा केला काट्दै हुनुहुन्छ बुवाले चाहिँ।
पाइएन बाँचुन्जेल होइन, हामीले रमाइलो गर्नुपर्छ, रमाइलो गरी हिँड्नुपर्छ, बाँचुन्जेल त भनेको होइन।
हाम्रो चाहिँ यतापट्टि बाख्रा कुखुराहरू आयो। चरस बुवा ए। Hello guys, welcome to my new vlog. अनि आज चाहिँ यस्तो अँध्यारो छ यहाँ, हामी अँध्यारोमा चाहिँ भ्लग सुरु गर्दैछु। मैले अघि बाटोमा खिच्छु भनेको टाउको दुखेर आज मलाई गाडी लाग्यो। अनि तपाईँहरू सम्पूर्णलाई अनि स्वागत छ। अनि हामी जाँदैछौँ माइतीमा अनि पाँचखालमा।
न्यू भ्लगमा
आज चाहिँ के भयो भने यतिखेर यो राति भयो भने 4 बजे त हिँडेको हामी घरबाट होइन। अनि उता ग्वार्कोमा त ठ्याक्कै बस्यौँ हामी 1-1.5 घन्टै जाममा पऱ्यौँ कि। अनि त्यही भएर यस्तो राति भइसक्यो, हामी यहाँ 7 बजिसक्यो, अहिले ठ्याक्कै 7:15 भइसक्यो है। यतिखेर भइसक्यो, हामी बनेपामै छौँ अझै। अब कति टाइम लाग्छ भने एक घन्टा जति लाग्छ अब हामी घर पुग्नलाई। हेरेर हुन्छ, 1 घन्टा आधी घन्टा, 1 घन्टा आधी पनि लाग्न सक्छ, किनभने त्यो धुलखेलमा चाहिँ अलिअलि अप्ठ्यारो छ, बाटोहरू बनाउँदैछ नि त। अनि त्यही भएर। अनि आजको भ्लग रहेको छ मेरो माइती घरको भ्लग है। अनि म माइतीमा के के गर्छु होइन। अनि आज अब आज साँझ परिसक्यो अब, अनि भोलि आज भोलि म के गर्छु अनि के के गर्नेछु अनि त्यो सबै सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई म यो भ्लगमा देखाउने कोसिस गर्नेछु। अनि हेर्दै गर्नुहोला सबिज भ्लग। हामी चाहिँ ठ्याक्कै आइपुग्यो। यहाँ बुवा कम त जाममा परेन बुवा हामी।
कस्तो अँध्यारो
मेरो बुवा यहाँ ल ढोकरी बुवा,
भाग्यवान
यहाँ आमा हो,
खाना पनि पाक्यो।
1.5 घन्टा त ग्वार्कोमै बुवा, झन्डै फर्किएको म।
ग्वार्कोमै बस्यो हो। यहाँ समूह ह्याप्पी समूह दङ्ग पऱ्यो यहाँ आउन पाएर आमा भाटामा।
ढिलो भयो त नाति।
हामी चाहिँ बल्ल बल्ल ठ्याक्कै आइपुग्यो, राति भयो 8:30। दिदीहरू त पल्लो घरमै। फाइनल्ली आइपुग्यो हामी यहाँ आमा भाटामा।
ल भाग्यमानी भयो भाग्य।
ल ढोकेर आमा ल ओ ल हामी यहाँ आमा समिक देख्छ नि, उज्यालो छ नि।
अँध्यारोमा देख्छ। ट्युबलाइट चाहिँ बाल्नु,
समिक हेर्नु नि त्यहाँ दङ्ग पऱ्यो कतिखेर आइपुग्छ भने बुवा हो यता हाम्रो बुवा। बुवाको पूजा गर्ने यहाँ खतरा बनाउनु भएको रहेछ त बुवाले।
म ट्युबलाइट बाल्छु है।
यहाँ बुवाले पूजा पनि गर्नुभएछ। के हेर्नु भएको त टिभीमा चाहिँ?
ल अहिले चाहिँ आउँछ होला।
हेर्ने कथा? ए म त हेर्ने कथा हो के अरे भनेर बसिरहेको।
खोइ ज्वाइँ, खोइ ज्वाइँ आउनु न, जाडो भयो,
बाहिर सामान निकाल्नु आउनु भयो होला। आयो कस्तो चिसो चिसो रहेछ यहाँ, जाडो।
जाडो
सामान निकाल्ने हो।
छैन, निकाल्यो निकाल्ने होइन, निकाल्नु नि।
ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ। अब एकछिन बस्ने, चिसो चिसो रहेछ, रमाइलो भयो।
जाडो।
आइपुग्यो ठ्याक्कै फाइनल्ली 8:30। अब चाहिँ हामी खाना खान लागेको। यहाँ समिकको भाग यहाँ आमा समिकले यति सक्छ मासु भात छुटछुट गरेर खाऊ है, दङ्गै छ। अब भोलि बिहान त साथी आइहाल्छ क्या अरे, देवान्सु र कोरे आमा। लुतुको नाम के हो अरे? लुतुको लुती आउँछ यसको साथी खेल्नलाई। यहाँ ऊ ज्वाइँ बस्दै हुनुहुन्छ, मेरो बुवाले सर्भ गर्दै हुनुहुन्छ। हेर्नु यहाँ हाम्रो बुवा। अनि यता आमा, हेलो भन आमा,
बुवालाई राखौँ न बुवा।
हेलो खुसी
खुसी छोरी आइपुग्यो है। ल साथीहरू आइपुग्यो। अब हामी अब कति बज्यो भने 9 बज्न लाग्यो।
बुवा र आमालाई पनि राखौँ सँगै ल्याऊ बुवा।
अब हामी चाहिँ खाना खान लागेको। बुवाले पकाउनु भएको मिठो मिठो चिकन तरकारी अनि दाल भात बजाउने भयो।
कस्तो भयो मासु चाहिँ ल हेर्नु
अब चुम्की
ज्वाइँ
हुन्छ बुवा, आमा र बुवालाई पनि राखौँ
गम
त्यहाँ
कि
बुवाले पस्किँदै हुनुहुन्छ।
जाडो त्यहाँ छ है ज्वाइँ।
अनि आमा पनि आउनु खानुलाई। आमा चाहिँ ओ त कुनामा हुनुहुन्छ, ऊ बसिरहनु भएको छ।
भोक लागेको छैन। राख्दा हुन्छ नि यो
अब हामी चाहिँ खाना लगायो। हाम्रो चाहिँ गाउँको घर यस्तै छ। अब हामी चाहिँ माछा साछा यहाँ सफा गर्दै यो चाहिँ भोलि बिहानको लागि तयारी गरेको।
यहाँ त कुकुर खाइदिन्छ यहाँ।
यहाँ समिकले पानी हाल्दैछ है।
अब अर्को छ त
अर्को छैन बुवा, छैन बुवा,
समूहले चाहिँ पानी हाल्दैछ। यो चाहिँ
दुइटाको निकाल्नु भयो।
दुइटैको निकालेँ बुवा।
जिउँदो माछा हो, उताबाट लिएर आएको हामीले हेर्नु पऱ्यो। अब भोलि बिहान चट्ट यसलाई फ्राई गर्ने अनि पकाउने आगोमा बाहिर। ओ माछा कटिङ, अब चाहिँ यो कटिङ
कत्रो त माछा पनि फेरि
कत्रो ठुलो है, अँध्यारो भएर यहाँ बिचो भयो,
त्यसमा दोघार
रमाइलो भएर समूह
यो कस्तो नातिको जुत्तो हेर्ने यहाँ राख्ने कि
हो।
ए भित्र
कत्रो कत्रो पिस त अब
यो सुनकोसीको स्टाइलको पिस गरे।
माछा चप्पल स्याएको यहाँनिर।
ए खानासाना खाइसक्यो। अनि माछा यो सफा गर्न लागेको अब भोलि बिहानको लागि।
अब हामी चाहिँ अब सुत्छौँ अब, अनि अब फेरि भोलि बिहान भेटौँला भ्लगमा सबैजना। Hello, good morning everyone. अहिले चाहिँ बिहान भइसक्यो। हामी चाहिँ यहाँ अब चिया खाएर सफा सफा गरेर हामी सकिसक्यौँ। अनि आमा र दिदी चाहिँ जानुभयो उता भेनाजु पलाञ्चोकमा भगवतीको दर्शन गर्न। अनि समिक स्टिल स्लिपिङ यहाँ। अझ चिया बिस्कुट ल्याएर त्यही ठाउँमै राखिदिनु भएको छ बाले, तर पनि खाएको छैन, मोबाइल हेर्नु बिजी छ। अनि यता चाहिँ बुवाले यहाँ पूजा गरिसक्नु भयो आज यहाँ। अनि अब चाहिँ हाम्रो बिहान अब आज दिउँसोको चाहिँ अब दिदीहरू आइपुग्नुहुन्छ, अनि खानासाना बनाउने अनि खाने, अनि त्यसपछि हामी लाग्छौँ। अनि तपाईँहरूलाई खाना बनाएको पनि देखाउनेछौँ। यहाँ
खाने
बुवा गुड मर्निङ भन्नुभयो यहाँ भ्लग हेर्नेहरूलाई।
Good morning.
पूजा सुजा पनि सकिसक्नु भयो बुवा, बिहानै 4 बजे उठ्नु भएर नित्य पूजा पनि सकिसक्नु भयो बुवाले। यहाँ माने पनि जप्नु भयो। त्यो चाहिँ धुप चाहिँ बाहिर लगेर राख्नु पर्ला बुवा, यहाँ त पुरै धुप्पै धुप भयो, बाख्रा चाहिँ आयो। अनि हाम्रो चाहिँ यस्तो छ यहाँ।
नातिले चिया किन नआएको?
अब म पनि अम्बाको त्यो उमालेर चिया बनाएको ग्यास्ट्रिक भयो भएर।
चिया
अनि यहाँ चाहिँ यस्तो छ है हाम्रो चाहिँ सिमलेमा चाहिँ यस्तो छ। अहिले बिहान बर्को। अब चाहिँ हामी कुखुरा चराउने एकछिन, कुखुरा छोड्ने बिहानको खुट्टा तन्काउन तिनीहरूले यहाँ बुवाले छोड्दै हुनुहुन्छ यता। यो चाहिँ पहिला हाम्रो पसल राख्थे है भयो, त्यो पुरानो घर। भूकम्पले यो अग्लो घर भत्किएर यतिमै बाँकी बस्यो भुइँ तल। ए कति ठुलो ठुलो देखेको है भयो। ऊ त्यो भाले त कत्रो ठुलो भएछ, उयो भाले त हिँड्नै नसक्दो रहेछ पोथीहरूभन्दा। भत्त भत्त उयो त किन खुल्टु खुल्टु भएछ त? हास किन ट्रक ल्याएको रहेछ, के ल्याएर सामान? हास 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 हास। अब कुखुरा गोठालो। यो चाहिँ नयाँ घर, यो पुरानो घर उता, यो धारा। अब सुनकोसीको धारा पनि आउँछ ऊ त्यहाँनिर, त्यो भुइँमा टुक्रुक्क परेको गेट बल हालेको। यो चाहिँ कम्ता ठुलो छ नि, हामी सानो हुँदा नजन्मिँदै भएको रुख यो, यस्तो बुढो भइसक्यो। हामी पनि बुढो हुँदैछौँ यो रुख सँगसँगै। यत्रो ठुलो छ यो रुख, यो कम्ता ठुलो छैन रुख। अब तपाईँहरूलाई म यहाँ बाख्रा देखाउँछु है, हाम्रो बाख्रा पनि छ। यो झाडु चाहिँ यहाँ राख्ने ठाउँ हाम्रो यता गाउँमा हाम्रो कम्ता सजिलो हुन्छ, जहाँ पनि राखेर हुन्छ यसरी। अनि यो चाहिँ चुलो बाख्रालाई कुँडो पकाउने यहाँनिर। अनि यहाँ बाख्रा हाम्रो खोर। हेलो, कति धेरै थियो बाख्रा पहिला त, 9वटा हो 10वटा थियो ल बत्था नै। अनि बेचेर बेचेर आमालाई गाह्रो भयो भनेर अनि न के अरे बेच्न पनि नमिल्ने सानो सानो हुँदाखेरि त यो बाख्राले चाहिँ पाउँछ तिन तिनवटा साथीहरू, दुईवटा चाहिँ सधैँ हो, अहिले पनि पाउने छ त्यो बाख्रा हो आज भोलि नै। हातले यसले पप्पीले जस्तै हात दिन खोज्दो रहेछ है, खोइ हात ल्याऊ त, ओ हान्न आयो यसलाई त। लु यो पाठोहरू त हान्न आइहाल्छ यसरी। अब हामी खानासाना बनाउने, हिजोको माछा तार्ने। यो चाहिँ पाँचखालको सिमले भन्ने ठाउँ है हाम्रो चाहिँ माइती। माथि छ दनुवार गाउँहरू, ऊ त्यो पल्लो घर पनि दनुवार गाउँ हो। हाम्रो त वरिपरि दनुवारै दनुवारहरू छ। अनि उतापट्टि चाहिँ यो घरको उता पछाडिपट्टि चाहिँ तामाङ छ हामी। अनि यो हाम्रो घर भयो। अनि माथितिर पनि छ रोड नजिकतिर। योभन्दा माथि चाहिँ अङ्कलहरूको घर, ठुलबा र अङ्कलको रोडमा माथि। चिनेछ चिनेछ समिकलाई चिनेछ, हानिदेऊ हानिदेऊ यसलाई, समिकलाई पढ्दैन यसलाई हानिदेऊ। हात दिन्छ देख्यो, माग त हात फेरिदिन्छ त्यसले, हात देऊ, ओ हात दियो देख्यो, सानो पप्पीले जस्तै है भएन।
भन न। हो होला, 7 बजी सक्यो पूजा
अन्त हामी बाउ छोरीले खाना पकाएको छैन र मार्नु होला नि आमाले फेरि।
पकाउँछ नि आएर
दाल बसाउने हो बा, दाल बसाउने,
दाल बसाल्ने, अब मासु अनिता दुवै दिदीहरूले अब
त्यही त सँगै अब पकाइहाल्नुपर्छ।
सँगै के गर्ने
फेरि आमाले मार्नु होला नि हामीलाई, खानै नपकाएर बसेछ बाउ छोरीले।
अब उनीहरू आइपुग्छ अब 15-20 मिनट
बसाइहाल्नु पर्ला बुवा, अब बसाइहाल्ने हो, बसाइहाल्ने हो।
होइन।
आमाहरूले दर्शन गरिसक्नु भयो अरे। यहाँ चाहिँ हाम्रो कुखुरा चरिरहेछ है साथीहरू, कति मजा छ है यस्तो चर्ने ठाउँ छ कुखुरालाई त आनन्द। यो बर्खो रुखमा हामी कम्ता चढ्दैन थियौँ है, यो माथि यहाँ दिउँसो चढ्नुपर्छ यहाँनिर, यस्तो छ हाम्रो बर्को रुख। हजुर यहाँ कुखुरा गोठालो हिँड्दैछु, बिहान बिहान एकछिन कुखुरालाई तन्काउनु भनेर खालि यहीँतिर आउँदो रहेछ, खालि घर घरमा आउने भने यिनीहरू। ल सिस्नु यहाँ कम त छैन, यहाँ झाङ झाङै थियो, छैन रहेछ अहिले, यति मात्र रहेछ, काँडै काँडो होला। अब चाहिँ यिनीहरूलाई छोप्ने हाँस, यिनीहरूलाई यिनीहरूको बाटो थाहा छ अरे यहाँ बुवाले भन्नुभयो। हिजो चोइट एउटा, आज एउटा चोइट। यिनीहरूको जनसङ्ख्या घट्दैछ अब है।
उनीबाट धपार्यो है।
आमा बिचरा, यो चाहिँ के भएछ, यसको खुट्टा चाहिँ बाङ्गो बाङ्गो पारेर हिँड्दैछ। आमा आमा आमा, उता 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 हो। अब यतातिर खाओस् अलिअलि। यहाँ हाम्रो चाहिँ यतापट्टि बाख्रा कुखुराहरू आयो। चरस भयो ए हुन्छ। म यताबाट
अब कतिवटा 30वटा छ यहाँ,
30वटा छ होला भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 27 28 29वटा रहेछ।
30वटा हुन्छ, 30वटा छ।
30वटा छ। दिदी भेना पनि आउनुभयो, आउनुभयो। कति छिटै आउनु भयो अरे बुवाले पटल पत्र कराउनु भएर। नमस्ते त, सन्चै हुनुहुन्छ? ए दिदी भेना, हामी हिजो आएको।
पूजा गरी
हजुर, आमा पनि आउनुभयो।
आइस नानी चाहिँ भने
लु हाम्रो त टेम्पोमा टिडिङ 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 एक्सप्रेस।
5 खाल मान्छे
दर्शन गरेर
आज है।
पानी पर्यो?
खाने
ए ल दिदी भेना पनि आइपुग्नु भयो पलाञ्चोक दर्शन गरेर। हामी यहाँ
यहाँ त पानी परेन बरु है।
कुखुरा पनि पानी त अब तताउने रे। दिदी भेना आउनुभयो। ल यसो टेम्पो पनि आउँछ यहाँ चाहिँ, हाम्रो आँगनमै आउँछ यसरी टेम्पो सुविधा तराईमा जस्तै। अब चिया बनाउनु पर्यो है दिदी भेनालाई। चिया खानुहुन्छ दिदी भेना? चिनी
ए राम कोन त सु गयो आदमी
त्यहाँ टन्न खाजा खाएर आएको नि हामीले त।
चिया नखाने?
नखाने
जे पनि हुन्छ अब त दर्शन गरिसक्नु।
ल जाऊ।
टन्न खाएर आएको।
चिया चिनी कम राखेर खानु न तातो पानी।
हाम्रो यहाँ दिदी अन्ता दिदी, म भिडियो खिचाउन दौडेर बसेँ।
अघि हामीले खाएको
यहाँ त पानी आयो भने त कस्तो भिज्यो हामी।
भेनालाई त नचिने मैले बिहान हेलो भन्नु भेना।
हेलो।
फेरि कति वर्षपछि आउनुभयो है?
कति वर्षपछि अनि हो त नि, मलाई त बोल्नै आउँदैन।
हामी अस्ति नै पार्टी गरेर त्यहाँबाट बल्ल भेट भएको। यहाँ मेरो आमा ऊ दर्शन गरेर तपाईँलाई कम गराउनु भयो बुवाले, त्यो आइमे कस्तो भन्ने भनेर होइन ढिलो गरे अरे भनेर अघि आयो भने आउनु भएन भन्दै हुनुहुन्थ्यो।
मोबाइल नलगायो भनेर ए नाति मलाई
ल आइपुग्यो है हामी चाहिँ अब दिदी भेना। हामी अब चिया 2 कप खायो, चिया खाएर बसिरहेको, अब बस्ने। अब हामी चाहिँ हाम्रो चुलो यो बाहिर आउटडोर चुलो अस्थायी।
उता चाहिँ तेल निकाल्नु भन्यो ज्वाइँलाई छोरी।
यहाँ चाहिँ अब पलाञ्चोक भगवतीबाट ल्याएको यहाँ प्रसाद कुखुराको भाले अब सफा गर्ने। यता चाहिँ बुवाले रेडी गर्दै हुनुहुन्छ, अनि अर्कोतिर चाहिँ ज्वाइँले रेडी गर्दै हुनुहुन्छ। यता चाहिँ माछा तार्ने यहाँ ठुलो कराईमा, यता चाहिँ अब मासु पकाउने हुन्छ है।
आउने शनिबार पिकनिक जाने भने कि दिदी पनि ओके भन्नुहुन्छ। ए ल जाने भए जाउँ भन्नुहुन्छ।
आमा भेनाले के भन्दै हुनुहुन्छ?
रमाइलो हुन्छ दिदी। जाउँ जाने भए भन्नुहुन्छ दिदीले।
जानुपर्छ भेना आउनु भयो बेलामा झन् रमाइलो हुन्छ है भेना, जाउँ है भेना।
दिदी बहिनी मान्नु।
अब यहाँ चाहिँ रेडी। अब यता दिदी र आमा चाहिँ के गर्दै हुनुहुन्छ कटक कटक। यहाँ दिदी आमा ल भित्री हाँस भुट्ने उ त्यो निकालेपछि त्यो र यो सँगै मिसाउने नि त दुईवटा।
खोज्ने कि होइन ऊ।
आउने भए त कपाल
अब फ्राई गरेर खाने। मेरो आमा, मेरो आमा, मेरो मुटु, मेरो मुटु, मेरो मुटुको आमा अनि मन्दिर गएर
कन पोते।
जय होस् जय होस् जय होस् छोरी जय, ल राम्रो होस्, जय जय होस्, ल
आइसक्नुभयो, धन्यवाद।
जय जय होस् मेरो बहिनी।
यहाँ दिदी
भने जस्तो होस्, मनले चिताए पुगोस्।
कम त आशीर्वाद दिनुहुन्न मेरो दिदी र आमाले, सधैँ लागिरहोस्, धन्यवाद। हाम्रो प्राउन साउन तारिसक्यो साथीहरू। अब चाहिँ हिजो बेलुका मेरिनेट गरेर राखेको यो फिस यो यस्तो दामी भएछ। अब यहाँ तार्दै हुनुहुन्छ बाबाले। हामी चाहिँ यहाँ ड्राई पिकनिक के अरे पिकनिक आएको जस्तै भइरहेछ है, रमाइलो। यो खुल्ला आउटडोर किचन चुलो चुलो हाम्रो आज आउटडोर ठुलो फलामको कराईमा सैके तार्ने। प्राउन पापड तारिसक्यो। अब हामी म माथि खुर्सानी अनि त्यो उस तार्दैछु, पकाउँदैछु फ्राई। दाल पाकिसक्यो, खाना बसाइसक्यो। अब यहाँ माछा तार्ने, यहाँ बाबाले तार्दै हुनुहुन्छ, बुवाले कुखुरा केलाउँदै हुनुहुन्छ। रमाइलो दामी दामी।
हाम्रो समिक चाहिँ भित्रको भित्र साथी नभएर म तपाईँहरूलाई यहाँ बुवाले हजुर आउँछु म यहाँ कुखुरा केलाउँदै हुनुहुन्छ बुवाले र आमाले चाहिँ यो पलन्च भगवतीमा लगेर ल्याएको। यहाँ कुखुरा बुवाले केलाउँदै हुनुहुन्छ यहाँ। रमाइलो भइरहेछ। दिदी र भेना लुगा फेर्न होइन आमा? पारी चाहिँ हाम्रो त्यहाँ रोड के खने रे आमा, त्यो
पाइप पुरेको।
पाइप पुरेको
पाइप पुरेको सुनकोसी खाने पानीको। यहाँ तपाईँहरूलाई जुम गर्दा देखाउँछु, उता बनाउँदैछ। अब चाहिँ हामी माछा तार्ने साथीहरू। यसरी चुलोमा कम त रमाइलो हुँदैन, दसैँ आएको जस्तै हुन्छ है बाहिर पकाएर यस्तो गर्दाखेरि त। तिमीहरूमा त झन् कस्तो खतरा सुकुटी हुन्थ्यो आमाले बनाएको है, बोसो छस्स मिसेको कम त मिठो हुन्थ्यो त्यो। अनि तिमीहरूमा त जानै पाएको छैन, अब त्यहाँ जाँदाखेरि फेरि बनाउनुपर्छ है।
हाले
हुन्छ हस्। चाहिँ ओ मामा यो कराईमा त दामी हुन्छ नि तार्दाखेरि पनि है। हाम्रो चाहिँ माछा तारिङ तारिङ त्यो जिउँदो माछा ल्याएको हिजो यहीँ ल्याएर सफा गरे। सेफ हामी चाहिँ खाने मात्रै हो।
ज्वाइँलाई के को दुःख नि त,
म जहिले पनि यस्तै गर्ने
ज्वाइँलाई दुःख भन्दै हुनुहुन्छ आमाले। यहाँ गर्नु यहाँ चाहिँ यस्तो छ, हाम्रो खोया बाल्ने सिस्टम, मकै खोयाको काठ पनि छ, दाउरा त अलिअलि छ, उ त्यहाँ चिर्नुपर्छ, कसले चिरेर। खोयाको चाहिँ राप हुन्छ नि त, दाउरा छ यहाँनिर फेदमा।
ज्वाइँलाई भोक लाग्यो होला। त्यहाँ मैले कान्छीलाई भने कान्छीले काममै गर्दिनँ भने त्यो अन्डा उसिन्नु भनेको मैले बिहान।
मैले खाँदैन आमा बिहानै, तेल अलिक पुगेन कि क्यारे है, भित्रै पुगेन।
खाइसक्यो त अन्डा, पुग्छ यतिको। पाक्दैछ है, हामी त गाउँमा यसरी पकाएर खाँदैछौँ। राम्रो भएछ रातो।
बाले पानी हाल्न आऊ।
अरे सितन बोकेर आउनु भयो आमा।
आमाले अस्ति पठाइदिनु भएको थियो, अनि यहाँ मित दाई हुनुहुन्छ कि, अनि मलाई अलिकति उ यहाँ मुरलीको
को हो मिताई? ए मुरली मामा।
मामा उसले ल्याइदिएको थियो, अनि त्यहाँबाट यहाँ लिएर आएको।
ए दिदीले सोलमारी पनि बोकेर आउनु भएको छ यहाँ। हामी सितन बनाउँदैछ, फेराले मार्नुहुन्छ होला त जानु भएछ भने। माछा तारेको हेरेर आउँछ म एकछिन। म अब मासु तरकारी पनि हेर्नु जानु पर्यो भने। ओहो एउटा भुनभुने लिएर बस्नु पर्ने। जाने बेला भयो।
पकाउँदैन दाइले पकाउनुहुन्छ पकाउनु।
ए बाहिर।
भएको थियो कि कान्छी है, त्यो बर्खाले पूजा गर्ने बेलामा कान्छीले के अरे कान्छीहरू सबैजना आउँछन्, गाउँभरिको मान्छे दङ पर्ने गरे क्या होइन।
हजुर हजुर।
अनि आफ्नो दिदीबहिनी आउँदाखेरि त ओहो यसको त दिदीबहिनी कति रहेछन्, कति रमाइलो होस् भनेर के त्यति उ गरेको थिएँ कि मैले चाहिँ।
आमा आमा
तर सामान पनि टन्न लिएर आएको थिएँ कि खिरहरू, अब मासु माछा त हुँदैन नि त नि, अनि त्यही खिरहरू के अरे अर्को हलुवाहरू त्यस्तै बनाएको थिएँ कि कति धेर भयो दही त।
ए हजुर हजुर। ए होइन आउने भनेको बिदै भएन दिदी, अनि त्यही भएर।
अनि यस्तो दुई बाल्टी दही, योभन्दा अलिक ठुलो बाल्टी होला, दुई बाल्टी दही लिएर आएको थियो, अनि धेर भयो नि एक बाल्टी त।
ए ल सरी है दिदी, आउँथ्यो हामी। अनि दिदीको पनि बिदा छैन र अर्को दिदीहरू पनि बिदा नभए अब छुट्टी पनि दिँदैन अरे,
अब एक दिन बिदा भए
अब एक दिन
अनि त्यही भएर अब
सबै चारैजना
कान्छी, एक दिन म सबैजनालाई शुक्रबार जाने,
हजुर हजुर
ज्वाइँ।
शनिबार बेलुका फर्किने, त्यसो गरी सबैजना जाने गरी है, अनि आनन्दले बस्ने होइन।
हुन्छ हुन्छ दिदी, हवस्। रमाइलो बस्ने अनि रमाइलो गर्ने। होइन अस्ति पूजामा त आउँथ्यो हामी, बिदा भए भए त ठ्याक्क बुधबार चाहिँ परेछ, अनि बिदै परेन।
त्यही त, सबैजनाको अफिस पऱ्यो, अनि त्यहाँ त्यही त हो नि।
हजुर बिदा दिँदैन अनि के गर्नु है घरिघरि, नत्र त जाने भनेर क्या रमाइलो हुन्थ्यो भनेर बसेर सुन्दा दिदी हामी
अनि फेरि भोलिपल्ट बिदा थियो कि है, अनि हो त नि, रमाइलो हुन्थ्यो।
जानै पाएन।
भयो नि अब
दिदीले यस्तो भन्दै हुनुहुन्थ्यो भन्दै भनेर दिदीले।
कति रमाइलो हुन्थ्यो भने हो त नि।
अब दिदीकोमा अब एक दिन शुक्रबार अब।
अब एक दिन शुक्रबार गएर शनिबार बेलुका फर्क्यो होइन, त्यसो गर्नुपर्छ।
हजुर
कति दुःख दिएको यसो सन्तानले भन्ला मान्छेले।
त्यो चाहिँ
आमै कति भन्दैन, त्यस्तो सोच्नु हुँदैन,
आमाले के भन्दा, आमाले के भन्दैन चाहिँ।
त्यस्तो सोच्नु हुँदैन सानीमा। आमै बाँचुन्जेल होइन, हामीले रमाइलो गर्नुपर्छ, रमाइलो गरी हिँड्नुपर्छ, बाँचुन्जेल त हो नि सानीमा, त्यही भनेर।
बुवाले चाहिँ कुखुरा हो नि, यहाँ कुखुरा केला काट्दै हुनुहुन्छ बुवाले चाहिँ। कम त रमाइलो भएको छैन है, बाहिर माछा तार्ने यहाँ बुवाले ऊ कुखुरा, आमाले यहाँ भुटुन भुट्दै हुनुहुन्छ, दिदीले तरकारी केलाउँदै हुनुहुन्छ।
कुखुरा म तरकारी काट्ने गर्ने।
म चाहिँ यहाँ भ्लगर, यहाँ फोटो भिडियो बनाउँदै बसिरहेको छु। म चाहिँ यहाँ कम फाइदा हुन्छ मलाई होइन।
कति खुसी लाग्ने है, कति खुसी लाग्ने है। कस्तो काटौँ कान्छी, लामो लामो काटौँ।
हुन्छ दिदी, ठिक्क ठिक्कको। यहाँ यता के अरे त्यो उसको त्यो उस रहेछ है, यो कुखुराको अन्डा।
नान्ने ब्राजी
हस्।
हाम्रो अनिताले त जहिले नै सानीमाको भ्लगहरू हेरेर बसिरहन्छ।
ओ आमाले चाहिँ भुटुन हो
हजुर
भ्लग हेरेर बसिरहन्छ।
आमा।
टिभीमा आउँछ नि त, टिभीमा उ गर्छ अनि हेरेर बस्छ।
हजुर
अब लाइभ चाहिँ के के गर्छ आफूले गर्न आउँदैन, अब नानीले चाहिँ गर्छ कि गर्छ।
हजुर,
हामी घुम्न गएकोहरू सबै हेरेर बस्छ।
हामी कति रमाइलो भएको थियो त्यो उसमा जाँदाखेरि है, हाइकिङ जाँदाखेरि दिदी कम रमाइलो भएको थिएन है।
अन्त कति रमाइलो भएको। त्यही त, झन् यसपालि नि हिँड्छु भन्न थालेको थिएँ
खै यसपालि जानु?
कान्छीको के मिस रे त्यो?
हजुर,
घुम्नलाई।
के मिस भनेर बोलाउँछ नि एउटा मिस, के मिस तिमीले भने के तिम्रो साथी के त्यहाँ पढाउने मिस के?
के बिसामा कसले मिस भने? ए सृजा, सृजा ए
सिर्जा हो त्यो मिस सँगसँग हिँड्छ नि तिमी, त्यो एकजना मिस आउँछ
ए अँ हो, त्यो स्कुलमा साथी बहिनी बोलिरहेको हुन्छ सृजा। अब आमाले यो भुटन कम त मिठो गरेर भुट्नुहुन्छ यहाँ, भुट्नु है मिठो गरेर, अनि भेनालाई बोलाउँछ म सितन खानालाई।
भुट्नु लाग्यो।
मेरो आमै बनाउँदै हुनुहुन्छ यहाँ। यो टप्लक्क आएछ, नमस्ते ल, नमस्ते आमा, नमस्ते।
नमस्ते
म त को आएछ भनेर चाहिँ पो आएर यहाँ हाम्रो पल्लो घरको भाइ। आङी रे आमामा कति माया गरे हेर्नु तपाईँलाई। फेरि यहाँ चाहिँ गाच्ची छु रे न छोरमसी मानव फेरि ओ फेरि चिसी खिचर लौले हाजी
ल हाजी
खारम हाजिम
दामी।
दामी दामी हाजिम।
उम्।
यो चाहिँ लुते भाइले भिडियो खिच्दैछ क्या, अनि मैले सोधेँ कस्तो आएछ नि त, दामी दामी आएछ भन्दैछ। म चाहिँ लसुन केलाउँदैछ, उसले चाहिँ भिडियो बनाउँदैछ मेरो।
त्यस्तो।
यसलाई मिन लुते होइन
सुजर।
त्यो राले सुज।
सुजर।
यो भाइले यसलाई म सुरजलाई भिडियो खिच्न लाउँछु, हेर्नु यसले भिडियो खिच्छ खिच्दैन न।
टिकटक बनाउने गर्ने गर्छ त्यसले त मजाले।
चोरी आयोङ्गो देवे नि यहाँ चोर चुङ्गो चोर्नसी हो झम्मन फेरि क्या झम्मन खिचब लौ सुर्से नै
ल।
म लिएर आउँछु ल।
ए खिचब ल त जुन चोरम्बा लौ सुर्सेपट्टि उनको चरम रसी मानिया अँ लु खिचब लौ है झम्मन ल लु।
छिटो। अनि
है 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 बाई बाई।
छोरो।
आमा
क्या त पा।
यो त
अनुहार हेर्नु यसको एक्सप्रेसन आमा।
यस्तो
यो सुरज हेर्नु नि त्यो भिडियो खिचेर होला, छाना मात्रै खिचेर यिनीहरू छाना मात्रै। ए झ्यान्नुहोस् पनि आयो खिच बाले मिसन पनि गयो त नान्दा नान्ना जगि झ्याबा खान लौ। हिरोइन हिरोइन हाजी झ्याबा हाजी अँ लगाएर त चिन्छ होइन बाउ। ए यसो खिचब ल चिया खाजा खान लगाएको है।
अब खाजा खाने
दिदीले यहाँ अघि आमाले यहाँ मासु यहाँ दिदीलाई भुटुन चाहिँ डढेछ है, कालो भएछ। यहाँ दिदी खाँदै हुनुहुन्छ सलमारसँग टुई। बुवा चाहिँ यता पकाउँदै हुनुहुन्छ, बुवाले चाहिँ मासु पकाउँदै हुनुहुन्छ।
बुवा पकाउँदै हामी चाहिँ खाँदै।
आले हेर न हाँसेको यहाँ आले ऊ अघि भिडियो खिच्छ भने त आमामा के के खिच्यो खिच्यो आले टालेले।
आमा त
मिठो भयो भन्दै हुनुहुन्छ दिदीलाई बुवाले बनाउनु भएको तरकारी मासु।
कति मिठो, हामी त पकाउँदै
भेनालाई चाहिँ खुर्सानी मात्रै मन पऱ्यो भन्दै हुनुहुन्छ मासुभन्दा।
साग जस्तै सबैलाई मासुसँग यो।
मिठो छ।
खाँदै हुनुहुन्छ दिदीहरू यता, आमा पनि खाँदै हुनुहुन्छ भुइँमा बसेर। समी खाँदैछ ऊ दुईवटा कुर्सीमा घाउ बनाएर। मिठो भएछ समु, खाऊ खाऊ कस्तो खाएको। बुवा पनि अप्ठ्यारो भएर भुइँमै बसेर खानुभयो।
ग्रेभी हालौँ न।
हामी यसरी खाँदैछौँ। मेरो थाल यहाँ छ, आमा यहाँ सबैको भाग यहीँ हालेछ मलाई। ऊ त्यहाँ आले, ऊ त्यहाँ कुनामा आले। दिको बाउ, कान बाउ, कान कानले अलिकति यसलाई।
किन खानु?
हामी चाहिँ यसरी खाँदैछौँ। भेनाहरू त्यहाँ टेबलमा बसेर खाँदै हुन्छ। हामी चाहिँ खाना खाएर यहाँ बसिरहेको शीतलमा। यो आले त आमामा टिकटक पो हेर्दै बसिरहेको छ भेनाको मोबाइलमा। ऊ अब चाहिँ हामी जान लागेको साथीहरू।
घुम्दै घुम्दै जान ज्वाइँ दुइटा भाग्यमानी।
भेनाले फेरि मलाई पनि ढोग्नु होला नि फेरि घुटुङ।
लु
ल आमा, ल ल अब चाहिँ हामी जानु लागेको।
सबै बस्ने कि सबै बस्ने कि?
यहाँ रेडी आले चिउ यहाँ
लु राम्रोसँग पढ है नाति।
दिदी, हामी अब सबैजना जान लागेको।
लु ज्वाइँ राम्रोसँग जानुहोस्। अब त्यही हो अब।
तिम्रो चस्मा खोइ? चस्मा
अरे
छैन, मैले बोलाएकै छैन हिजो बेलुकादेखि नै। मैले चाहिँ अब यही कस्तो राम्रो आएको छ घाममा यहाँ।
लु लु किन मोबाइल
लु लु।
मोबाइल
के गाली गर्नु अरे, छोरीलाई नि गाली गर्छ र हाम्रो आमाले कम गाली गर्नुहुन्छ हो। यहाँ मोबाइल हरायो के अरे घडी हरायो भनेर मलाई यहाँ गाली गर्दै हुनुहुन्छ। अब हरायो त हरायो, के गर्नु त। आमामा पैसा पाएर मक्ख पऱ्यो। आज चाहिँ अब हामी जानु लागेको यतिखेर छिट्टै हामी उता घुम्दै जाने भनेर। अनि यो भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि छिट्टै भेट हुने नै छ भन्दै आजलाई चाहिँ बाई बाई।